हर हर महादेव। महादेवको महिना साउन महिना। प्राय हामीहरू व्रत गर्नेले मात्रै नियमहरू पालना गर्नुपर्छ, हामीले त जे गरे पनि हुन्छ भन्ने सुनेको छु। तर ख्याल गर्नुहोस्, यदि हजुरहरूको घरमा कसैले व्रत गर्दैछ, श्रीमान अथवा श्रीमतीले व्रत बस्दै हुनुहुन्छ भने हजुरहरूको परिवार नै सतर्क हुन जरुरी ठान्छु म। किनभने एउटा व्रत गर्ने मान्छे मात्रै सतर्क भयो ठिक छ, तर हामीले पनि त त्यही उसलाई सहयोग गर्नको लागि सतर्क बनिदिन सक्छौँ नि, सक्दैनौँ त? हो। त्यसै कारणले गर्दा केही कुराहरू परिवारबाट पनि सम्हालिनुपर्छ भने केही कुरा व्रत गर्नेले पनि सम्हालिनुपर्छ। समग्रतालाई हेरेर म भन्छु, हेर्नुहोस्, साउन महिनामा साँच्चीकै हजुर व्रत नबसे पनि यस्ता यस्ता कामहरू गर्न चाहिँ नभुल्नुहोला। अरू साउन महिनाभरि मन्दिर जान सक्नुहुन्न, साउन महिनाभरि हजुरहरूले स्नान गर्न, गङ्गाको जलले स्नान गर्न सक्नुहुन्न भने पनि कुनै एक दिन अथवा सोमबारको ती 4 सोमबारहरूमा गङ्गामा गएर स्नान गर्नुहोला। अथवा त्यही पनि सक्नुहुन्न भने कुनै एक दिन सोमबारको दिन मन्दिरमा गएर महादेवलाई जल, शिवलिङ्गमा जल चढाएर आउनुहोला। हजुरलाई दुध भनेको छैन म, जल चढाएर आउनुहोला। हामीले आफ्नो श्रद्धाले जलको ठाउँमा दुध पनि गर्न सक्छौँ, घिउ पनि गर्न सक्छौँ, मह पनि गर्न सक्छौँ, उखुको रस पनि गर्न सक्छौँ। तर भगवानलाई हामीले भक्तिपूर्वक जल चढाए पनि भगवान प्रसन्न बन्नुहुन्छ। हेर्नुहोस् है, यस्तो गल्ती चाहिँ हजुरहरूले नगर्नुहोला कि साउन महिनाभरि मन्दिर नगएरै बिताउनु। यस्ता गल्ती गर्दा साँच्चीकै हामी देवभूमिमा छौँ, जसले गर्दाखेरि हामीले यस्ता कामहरू गर्न हामीलाई एकदमै एकदमै गर्नै पर्ने हुन्छ कि, त्यही भएर हजुरहरूले गर्नै पर्ने हुन्छ। त्यस कारणले महादेवको महिना शिवलिङ्गमा गएर चढाउनु होला। अर्को कुरा, अरू महिनामा जस्तो जेसुकै गरे पनि यो महिनामा मांस, मदिरा अथवा धुम्रपान, मद्यपान जस्तै अनि ती अरू अरू लागु पदार्थ सेवन गर्ने काम नगर्नुहोला। महादेवले कहीँ पनि त्यस्ता कार्य गर्नुभएको छैन। यदि हजुरहरूले महादेवको नाममा भाङ खाँदै धतुरो खाँदै हिँड्नुहुन्छ भने बिन्ती छ, भगवानसँग आफ्नो खानेकुरा मात्र तुलना किन गर्नुहुन्छ? भगवानले गरेको त्यो सामर्थ्यलाई पनि हेरेर हजुरले एकपटक प्रयास गर्नु त सक्नुहुन्छ हो। भनेपछि हामी गलत कुरालाई विश्लेषण गर्दै आफूलाई महान बनाउने यो काम आजबाटै च्वाट्ट छोडिदिउँ। महादेवले अरू भगवान डराउँदा पनि कालकुट विषलाई घाँटीमा लिएर आफ्नो एउटा नीलकण्ठ भन्ने हामीले चलन छ नि, नीलकण्ठ भन्नुभएको छ। जुन विष पृथ्वीमा परेको भए ध्वस्त बन्ने थियौँ। महादेवको कृपाले गर्दाखेरि आज हामीहरू यो संसारमा यसरी रमाएका छौँ। अरू भगवान कामदै हिँड्दाखेरि महादेवले जुन विषलाई लिनुभएको थियो नि, हजुरहरू त्यो कालकुट विष होइन, हजुर सामान्य मुसा मार्ने औषधि खाए पनि हजुर यो संसारबाट रहनुहुन्न। अनि भगवानको कालकुट विषसँग हजुरलाई तुलना गरियो भने के भन्नुहुन्छ होला? बिन्ती छ, यस्ता कामहरू नगरिदिनुहोस्। अनि अर्को कुरा, सकेसम्म घरमा शुद्ध हुने प्रयास गर्नुहोला। बिहान साँझ महादेवका भजनहरू, महादेवका मन्त्रहरू, महादेवका स्तोत्रहरू घरमा बजाउने प्रयास गर्नुहोला। अनि बिहान साँझ पूजा गर्दाखेरि महादेवको खुब नामहरू जप गर्न सकियो। हर हर महादेव, जय शिव शङ्कर भन्दै महादेवका नामहरू गुन्जाउन सकियो, महादेवका मन्त्रहरू जप्न सकियो। महान महामन्त्रहरू जपेर हामीले आफ्नो जीवनलाई पनि धन्य बनाउन सकिन्छ। र अर्को कुरा, श्रावणमहिना छ, म अरू केही भन्दिनँ, तर हत्या हिंसा गर्ने कामहरू त भएन नै, तर अरूको कुरा काट्ने काम, अरूको नराम्रो सोच्ने काम, अरूको बारेमा धेरै चियो चर्चो गर्ने काम, यस्ता कामहरू पनि छोडिदिनु होला। सक्नुहुन्छ भने यस महिनाभरि महादेवका मन्त्रहरू जप्नुहोला, महादेवका ती स्तोत्रहरू पाठ गर्नुहोला। कहीँ महादेवको कथा लागेको छ भने त्यहाँ गएर सुन्नुहोला। शिवालयको नजिक गएर सकेसम्म बस्ने प्रयास गर्नुहोला। शिवलिङ्गमा जल चढाउने प्रयास गर्नुहोला। आफ्नो सामर्थ्य अनुसार शिवलिङ्गमा के अर्पित गर्ने प्रयास गर्नुहोला। बेलपत्र यी पनि धतुरोहरू लगेर चढाइदिने प्रयास गर्नुहोला। यस्तै यस्तै छन् यी कुराहरू। हजुरहरूले आफू व्रत नबसे पनि साउन महिनाभरि यस्ता यस्ता कामहरू गरेर आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुन्छ। भन्नुपर्ने कुराहरू धेरै छन्, तर हजुरलाई सामान्य जानकारीका लागि म एकदमै सामान्य भिडियो लिएर आएको थिएँ। अब आजलाई यति नै छ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न सकियो। इष्टमित्र साथीलाई पनि यो भिडियो सेयर गरेर हजुरहरूले यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। हर हर महादेव।